नमस्कार, जय शम्भो, राधे राधे। सदा जय फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ 2082 सालमा चाहिँ बृहस्पति कुन राशिमा गोचर गर्दछन्, के गर्दछन् र कुन राशिमा गोचर गर्दा चाहिँ मेष राशिका जातकहरूलाई चाहिँ कस्तो समय रहेको छ, मेष राशिका जातक जातिकाको लागि भने के कस्तो यदि नराम्रो समयलाई चाहिँ कसरी सपार्ने अथवा कसरी सुधार गर्ने भन्ने विषयका साथ र धातु रत्न अनुसार 2082 सालमा चाहिँ कुन रत्न लगाउँदाखेरि मेष राशिका जातक जातिकाहरूलाई चाहिँ शुभ हुन्छ त, यस लगायतका सम्पूर्ण जानकारी सहित उपस्थित भइसकेको छु आजको नयाँ भिडियोमा। यसै गरेर ढिलो नगरी सुरु गरौँ त। मेष राशिका 2082 सालमा चाहिँ बृहस्पति मेष राशिमा गोचर गर्दाखेरि चाहिँ कस्तो हुन्छ त, मेष राशिको गोचर के कस्तो रहेको छ। 2082 साल मेष राशिमा भाग्यको स्वामी बृहस्पति ग्रह हो, जसले क्रमशः नवौं र बाह्रौं भावमा चाहिँ वास गर्दछ र मिथुन राशिमा चाहिँ बृहस्पतिको गोचरको कारणले गर्दाखेरि तपाईको राशिको दोस्रो घरमा प्रवेश गर्नेछन्। बृहस्पतिको गोचरको प्रभावले गर्दाखेरि तपाईको आलस्य बढ्नेछ भने जसले गर्दा तपाईले आफ्नो कामलाई स्थगित गरिरहनु पर्ने हुन सक्छ र फलस्वरूप चाहिँ तपाईको कार्यस्थल र जीवनका लागि अन्य पक्षहरूमा अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले यी समस्याहरूबाट बच्नको लागि तपाईले आफ्नो आलस्य त्याग्नु र कडा परिश्रम गर्नमा चाहिँ ध्यान दिँदै राम्रो होला। तपाई धार्मिक मामिलामा चाहिँ सक्रिय रूपमा भाग लिनुहुनेछ। धेरै धार्मिक यात्राहरू पनि हुनेछन् भने तपाईको साथीहरूले तपाईलाई चाहिँ प्रोत्साहन दिनेछन्। यसै गरेर तपाईलाई महान स्थानहरूमा पनि साथ दिनेछन्। तपाईको दाजुभाइ दिदीबहिनीहरू पनि तपाईको सम्बन्ध बलियो हुनेछ। 2082 सालमा मेष राशिको लागि यस राशिले चाहिँ सुखी खुसी बढाउनेछ। समयमा प्रगतिका अवसरहरू प्राप्त हुनेछन्। यसै गरेर नवौं र सातौं र नवौं, सातौं र एघारौं घरमा चाहिँ बृहस्पतिको पक्षले व्यापार, विवाह, वैदेशिक प्रेममा पनि वृद्धि र आपसिक सम्बन्ध पनि समस्या समाधान गर्न सक्ने सम्भावना रहेको छ। व्यापार विस्तारमा पनि आम्दानी उल्लेखनीय लाभको प्रभावना प्रदान गर्नेछ। यसै गरेर सामाजिक घेरा पनि बढ्नेछ भने समाजमा तपाईको मान सम्मानमा पनि वृद्धि हुनेछ। तपाईको बुबासँग सुखद सम्बन्ध रहेको छ भने हजुरको बृहस्पति समयको चाहिँ कर्कट राशिमा रहन्छ। कर्कट राशिमा रहन्छ। 2082 साल असोजबाट चाहिँ कर्कट राशिमा रहने हुँदाखेरि तपाईको मेष राशिका जातकको परिवारमा खुसी बढ्नेछ र पूजा एवं कसैको विवाह जस्ता शुभ घटनाहरू पनि हुन सक्छन्, शुभ कार्यहरू पनि हुन सक्छन्। त्यसपछि चाहिँ बृहस्पतिको तेस्रो घरमा चक्र जान्छ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध पनि तितोपना बिग्रन सक्छ। यसै गरेर क्रममा सकल यस्तो काममा चाहिँ सहकर्मीहरूको व्यापार अप्रिय हुन सक्छ। त्यसैले तपाईले सावधानी अपनाएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईको चाहिँ यस 2082 सालमा चाहिँ रोकिएका कामहरू पनि बन्नेछन् भने नयाँ सोचको पनि आशा पलाउनेछ। नयाँ जीवनको सुरुवात गर्ने पनि समय रहेको छ। यसै गरेर हजुरको यदि कुल पितृदेवलाई हजुरले सम्झेर राम्रो कामको थालनी गर्नुभयो भने चाहिँ हजुरको जीवनमा एकदमै राम्रो हुनेछ। यसै गरेर हजुरको अशुभ दिनलाई पनि शुभ बनाउनको लागि चाहिँ हजुरले रत्न धारण गर्नुपर्ने हुन्छ। रत्न धारण गर्दा चाहिँ हजुरका रोकिएका कामहरू बन्ने, बाधा अडचनहरू हट्ने र हजुरले रोगले ग्रसित हुनुहुन्थ्यो, रोगले सताइरहेको थियो भने हजुरको रोगले पनि एकदमै शान्ति हुनेछ। हजुरको रोगलाई चाहिँ शान्ति दिलाउनेछ। उक्त बाधाबाट हजुर हट्नुहुनेछ। यदि हजुरले धातु धारण गर्नुभयो भने हजुरको लागि चाहिँ औँठीमा धारण गर्नुपर्ने हुन्छ। बिहिबारको दिन आफ्नो चोर औँलामा चाहिँ हजुरले सुनको औँठीमा चाहिँ उच्च गुणस्तरको पहेँलो पुष्पराज वा सुनौलो रत्न लगाउनु भयो भने हजुरको जीवनमा आएका बाधा व्यवधानहरू सम्पूर्ण हटेर जानेछन्। हजुरको जीवनमा खुसी छाउनेछ, परिवारमा खुसी छाउनेछ भने हजुरको कार्यमा चाहिँ एकदमै राम्रो सफलता पाउनुहुनेछ। यसै गरेर अझ बढी सफलता पाउनको लागि हजुरले प्रत्येक दिन बिहान चाहिँ हनुमान चालिसाको पाठ गरेर हनुमानजीलाई सिन्दुर चढाएर कामको थालनी गर्नुभयो भने हजुरको जीवनमा चाहिँ एकदमै राम्रो हुनेछ। बाधा व्यवधान आइरहेका थिए, हजुरको शत्रुहरू पनि पार लागेका छैनन्, शत्रुहरू बढ्दै गएका थिए भने हजुरको शत्रुहरू पनि राम्रो हुनेछन्, शत्रुहरू पनि मित्रमा परिणत हुनेछन्। यदि हजुरले प्रत्येक दिन बिहान चाहिँ हनुमानजीको हनुमान चालिसा पाठ गर्नुभयो भने अथवा हनुमानजीलाई चाहिँ सिन्दुर चढाउनु भयो भने एकदमै राम्रो हुनेछ। हस् त 2082 साल चाहिँ 82 साल मेष राशिका लागि यति नै थियो। फेरि पनि नयाँ विषयवस्तुका साथ हजुर सामु मिल्ने चाहिँ आजलाई जय शम्भो, राधे राधे।